ठुलो मम्मीको घर आइपुग्न आँट्यो। ल बाई बाई।
हेर्नु यहाँ फुल।
Oh my God.
म चाहिँ हाम्रो ठुलो मम्मीको घर आइपुग्यो।
Oh my God. म चाहिँ यहाँको दसैँ त्यहाँ डन दसैँ बसिरहेको छ है। बाबा ठुलो मम्मी।
ल साथीहरू, हामी चाहिँ यहाँ मकै भाँच्दै यहाँनिर साउन लागेर पुरा हरियो
हरियो हुन्छ बोक्रा भित्र सुकिसक्यो। बारी हरियो,
बारी हरियो। अनि म चाहिँ फर्सीको मुन्टा
मान्छे हो कि चिन्छै चिन्दैन, हरियो भएर यो सुकेर खङ्ग्रङ्गै कोही कोही दुधै छ।
टिप्न आँटेको। मुन्टा चाहिँ यहाँ यस्तो छ,
मुन्टा कति सप्रेको छैन के ठुलो मम्मीको फर्सीको मुन्टा त मान्छे जस्तै बुढो भएछ त त्यो।
फर्सीको मुन्टा। ए खुर्सानीले ढोल्छु, आऊ यता। ए यहाँ त मुन्टा त छ कि खतरा। ल फर्सीको मुन्टा।
ए यस्तो कति राम्रो मकै हेर्नु हेर्नु यहाँ दर्शकबिनहरूलाई खाने भए आउनु। हरियो मकै भन्दा त भरे सुकिसकेको यस्तो रहेछ। यहाँ देखाइदियो अब के खानु अब दर्शकबिनलाई, सुकी त गएछ हरियो एउटा रहेछ अरे कि। यो कि एउटा होइन, यो कसरी रोपेको यहाँ त
ए हेर्नु न, यो के हो, यो
उता हो मम्मीको देखाइदियो त के हो अरे।
के हो यस्तो पुरा?
कमेन्ट गर्नु होला कसलाई थाहा छ दर्शकहरूलाई हुन साथीहरू।
यहाँ त यस्तो फलेछ हौ,
आफू पनि फले
हेर्नु त यहाँ।
के हो त्यो नामै थाहा भएन भन्दा
यसको नामै थाहा भएन, कति साह्रो त यो।
आमा नफुटेको के अचम्म हो भन। उता मरुभूमिमा पानी बोकेर हिँड्ने तुमरेट जस्तो रहेछ।
ल
तुमलेट बनाउनु हुन्छ।
तुमरेट
हो भने है, नफुट्दो रहेछ त
अचम्मै।
हो भने माथिको टुप्पो काटिदिने अनि त्यसरी यस्तरी।
टक्क है। फुल रोप्न पो हुन्छ कि क्या हो यो त?
है
गमला बनाउनु पर्छ।
केही टेक्नु हुँदैन यो हामीले
यसो पानी हाल्यो भने त चिसोको चिसै हुन्छ होला।
रङ सङ पेन्टिङ गरेर लैजानुहोस् होला तपाईँकोतिर।
फुल रोप्ने गमला है गाइजहरू, हेर्नु। हजुर
त्यता ल भोलि घनघोर पानी पर्छ भन्छ कुन कुन जिल्लामा हो। नभए आज जस्तै भयो भने त के अरे जमिन त सुस्त हुन्छ।
ल हेर्नु त यहाँ भिन्डी फलेर पनि यहाँ नखाएर यस्तो भइसक्यो छिप्पेर।
नभ्याने हौ टाढोको जमिन।
यो कोदो बारी।
यहीँ एउटा मकै यहीँ सुकेको छ, एउटा मकै यहीँ हरियो छ। यो के हो त यो त? म त छक परिरहेको छु यार।
यता आऊ त बाबु, यता चाहिँ के छ? यो त यही बोडी होइन, कस्तो दामी छ यो बोडी।
बोडीको
म यो बोडी,
पानी आएको है।
यो बोडीहरू त खतरा। यति लामो लामो यत्रो यत्रो मोटो भोलि पर्सि फलेपछि देखाउँछु है दर्शकबिनहरूलाई चाहिँ, फलेपछि देखाउँछु। कस्तो खतरा छ यो बोडी। ल मैले चाहिँ यति फर्सीको मुन्टा टिपेँ। अब यो मकै पोलेर खाने हो। यहाँ खुर्सानीहरू चाहिँ ठुलो मम्मीले खुर्सानी वाह, धोक्रोभरि छ्यापी पनि है।
दर्शक बिनहरू पोल्यो। छ्याबी त पानीमा परेर कुहिएछ।
छ्यापी त कति धेरै हो यो,
छ्याबी त नाङ्लो हेर्नु कस्तो छ
नाङ्लो त भन्नै परेन।
नाङ्लो त्यस्तो भएर कुहिए।
ल साथीहरू, हामी चाहिँ यहाँ अब फाइनली मकैको पोली खाने ठाउँमा आइपुग्यौँ।
फाइनली आइपुग्यो आगोमा।
मकै पोल्ने स्टाइल चाहिँ यस्तो छ।
भएन कि
यो पाक्ने हो कि नपाक्ने हो थाहा छैन,
यो दाउरा त्यसले कुदाउँछ।
कुदाउँछ त त्यो। ल है साथीहरू, काम न धेरै छ अरे गर्नलाई, भ्याए नभए सुतेर बसिरहने अरे।
सुतेर बस्ने
अनि काम गर्ने बेलामा चाहिँ अनि जहिले काम छ भन अनि सुतिर।
यसो बाहिर निस्क्यो अनि घाम देख्यो अल्छी लाग्यो सुत्यो।
अनि फेरि भ्याइनँ मेरो काम गर्नु छ भन, अनि यसो हेऱ्यो घामले पोल्छ भने अनि सुतो, अनि बेलुका भएपछि चाहिँ पानी पर्छ शीतल हुँदा, अनि के गर्ने?
अनि काम त कहिले सकिँदैन नि।
अनि काम त जहिले
अनि जहिले मेरो काम छ भन्नु भन्छु होइन।
बस्यो, गरे पो सक्छ त काम, घामले अल्छी लाग्ने।
त्यही त।
अनि हिजो दाइले के भन्यो थाहा छ, यस्तो घाममा नजाऊ ढोड काट्नु भन्यो। अनि त्यहाँबाट अहिले त नजाऊ, अनि अहिले 3 बजी शीतल हुन्छ जाऊ, अनि त्यसपछि पानी पर्छ, अनि त्यसपछि घरै बस्छ। कहिले चाहिँ गर्नु अनि त्यसपछि त छैन। आगो बल्ने खै हामीले त जान्यौँ न हौ,
ल फुल रोप्ने स्टाइल,
टानले पनि घाँस काट्ने भनेछ, जहिले पनि परे काम चाहिँ हप्ता दिन भए चाहिँ हेऱ्यो अनि भित्र पस्यो, आज चाहिँ काट्छु भन्यो, अनि फेरि खाना खाएपछि अल्छी लाग्छ,
छेपारोको उखान होइन त। भोलि चाहिँ म घर बनाएर सुत्छु भन्छ अरे, अनि
दिनभरि घाम लाग्छ, घाममा बस्यो
खम्बा समाति बस्यो।
डरे त फेरि घाम लाग्छ हो, अनि राति फेरि पानी पर्छ अरे, अनि भोलि चाहिँ नबनाइ छोड्दिनँ भन्छ अरे, फेरि दिउँसो भएपछि घाम लाग्छ, अनि अल्छी लाग्यो सुतेर बस्यो खम्बा समातेर, अनि भोलिपल्ट फेरि राति फेरि पानी पर्यो। उखान त्यस्तै हो कि म पनि
त्यही भएर छेपारोको उखान भन्छ।
काम चाहिँ कहिले सक्दैन।
त्यो चाहिँ छेपारोले त्यो घोचा समातेर बसिरहेको देखेर मान्छेले उखान लगायो होला है।
त्यसले कसले भन्नु र नि, त्यसले बोलेको छ र त्यो कता
अहिले के बजाऊ त्यस्तो दिदी?
पर
ल हरन
एकै सासमा सासै गयो जस्तो छ।
होइन, त्यसरी नै बजाउँछ। अच्छा म
त्यस्तै गर्दा कम्ती छुट्दैन म त।
ल हाम्रो चाहिँ मकै पोलाइ चाहिँ यस्तो हुँदैछ है।
लाउरे फुल हेर्नु त त्यस्तो ढलिरहेको छ, मैले के गर्नु होला सोभा,
यो पनि एउटा राम्रो फुल हो,
यस्तो ढलेछ। यो दुई कलर हुन्छ हेर्नु न, रातो पनि हुन्छ हेर्नु न, एउटैमा यस्तो दामी हुन्छ। आमै नि मुन्टो कता हो यस्तो दामी, यस त्यसैको यो त्यहीमा त्यस्तो हुन्छ।
कस्तो दामी छ है। यसको कलर फेरि यो
ए आमा भाँचिन्छ होला कि भइसक्यो यतिकै हो।
टक्लक्क भइसक्यो, भाँचिसक्यो, भाँच्यो भाँच्यो, छोडिदिनु त्यतिकै। ल यो चाहिँ हाम्रो जापानिज फ्लावर हो है, जापानदेखि लिएर आएको। कस्तो दामी छ नि यो फ्लावर।
चिपिदिएँ मैले त चिपिदिएँ, यो फुल मात्रै खिचेँ।
यता चाहिँ रोज, वाउ, ल खतरा भएछ। साथीहरू हामी चाहिँ मकै पोल्दै है, मकै चाहिँ यसरी पोल्दैछौँ। मकै पोलेको अलि भएन जस्तो लाग्यो, यसरी पोल्नलाई अलिकति जानेन कि खै के भयो यो मकै। तातो पनि भयो, गर्मी, हाई गर्मी भन्थ्यो, कस्तै गर्मी भयो आगोले पेटिक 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 पड्किँदैछ। यो पसिना जस्तो हुन्छ, अनि त्यसपछि चाहिँ ल अलिअलि पटटटट गऱ्यो भने चाहिँ पाक्छ। यता चाहिँ हाम्रो दिदीको इस्कुस तरकारी है, इस्कुस छ यता भटमास, इस्कुस त टनाटन छ है दिदीको। यहाँ चाहिँ डल्ले खुर्सानी, ल हेर्नु त, यो त चप्पल पनि लगाएर बसेछ। यो त एकदम धेरै फलिसक्यो। यो चाहिँ रुख टमाटर, हेर्नु त कति फलेको छ यो। ल पाक्न सुरु गरिसक्यो। यो मकै सब चराले खाइसक्यो, हेर्नु त साथीहरू, मकै कसरी खाइदिएको छ। ल लामखुट्टे लाग्यो हौ, लामखुट्टेले टोक्यो मलाई चाहिँ। आज मैले हाफ लुगा लाएर आएको,
हाफ प्यान्टमा आउने भने त लामखुट्टेले माया गर्छ। अनि
सबै धुजा धुजा बनाइसक्यो लामखुट्टेले।
केलाई
ए सरी,
धुवाँ चारैतिर घुमिदिन्छ।
लामखुट्टेले धुजा बनायो मलाई टोकेर।
त्यसलाई भर्खर घुमाइदिएँ।
ए हो,
यसको चाहिँ
पाल्लो चाहिँ
घुमाएको छैन।
यो त उसिने जस्तो भइसक्यो, सबै पाकिसक्यो।
पाक्नु त पाक्यो होला कि। यो अहिले जाँगर चलिहालेको छ कि फेरि बाहिर निस्किनु पो लाग्दैन।
नै साथीहरू, यहाँ दिदीकोमा धेरै फुल फुल्यो, त्यही भएर म चाहिँ काट्दैछु
मेरो फुल फुलेको थियो, कति राम्रो। यत्रो नै ल्याएर रोपेको मैले पहिला,
है।
बचाउनु गाह्रो भएर अहिले त बाँचेपछि धेर भयो।
अब यसलाई कहीँ गाड्दी भन्नु
कहाँ गाड्नु, बाह्र जसरी लगाइदिनु भयो हुन्थ्यो है। कता रोप्नु गाह्रै हुँदो रहेछ, सेप हुने फेरि।
यसरी छाट्न पर्छ कि आमाको रुख बन्छ त। मेरो कत्रो रुख भइसक्यो नि।
चिरिरी माथि गएको छ नि तिमीलाई।
कस्तो मजाको रहेछ है यो हँसिया त लाग्नु।
अनि अर्जापेको छ फेरि दिनकै माटो ऊ त्यो ढुङ्गामा उद्याउँछु। अहिले चाहिँ अर्जापेपछि उद्याउनु पर्छ भनेर जाने, नत्र त पहिला त आरनमा अर्जापेर ल्यायो अनि एकैचोटि काटेपछि त त्यसको दाँत त दोब्रिहाल्थ्यो। अहिले चाहिँ जाने क्या मैले। अब बुढेसकाल लाग्दैछ, सबै कुरो थाहा पाउँदैछ नि। ओए त्यो त किम्बुको बोट जस्तो उम्रिरहेको छ शोभा तपाईँको छेउमा त। त्यो किम्बु होइन त हो त्यो?
यो
त्यो रुख के राख्नु त गाह्री हुने गरी नि।
ल यति राखिदिन्छु है।
त्योबाट पनि फेरि पलाउला नि।
यो
हौ त्यो पनि पलाउँछ नि, पलाइहाल्छ नि।
पलायो भने काट्दै लैजाने, काट्दै राख्नु।
छटाउने होइन?
तपाईँले पहिला काटिदिनु भएर हो कि
अँ त्यो मैले सबै छाँचिदिएको पो त, देब्रे हातले काटे जस्तो पो लागिरह मलाई त, होइन नि है।
धेरै जान्ने रहेछ यो चाहिँ।
अब यो कहाँ राख्ने हो मेरो फुल? ऊ त्यहाँ लगेर राख्नु पर्ला।
यसलाई सारिदिनु न कतै, घप घप गाडिदियो भने सर्छ।
कहाँ सार्नु त्यो
बाख्रा भए त बाख्राले कस्तो मजा खान्थ्यो होला।
खान्थ्यो होला नि। अब बाख्रा कसको बाख्रा खोज्नु जानु?
अब के गर्नु, बाख्रा त पालिएन।
पालेन हौ, धुवाँ कति आएको। मकै डढ्यो कि क्या?
यो रोजमेरी पनि छाडिदिनु भएको हो।
अँ तल तलको छाडिदिएको मैले त।
ल मकै त डढ्यो क्या हो। ए डढेर रहेनछ झन्, कता भटभट गर्दैछ
बोक्रा चाहिँ डढ्यो, बोक्रा चाहिँ डढ्यो।
रहेछ। यस्तो आगो करायो भने पाहुना आउँछ अरे।
पाहुना आउँछ
यो मकै खान आउँछ क्या हो अरू पनि।
हो जस्तै छ है। को आउँछन् र खै?
हेर्नु यहाँ कालो भइसकेछ।
ए त त्यहाँ सानो भए पनि ड्रम खोज्दै जाउँ ल शोभा। अहिले ठुलो चाहिँदैन मलाई त।
ल ल है साथीहरू, हाम्रो भिडियो चाहिँ आजलाई यति नै। हामी मकै पोलेर खान्छौँ अब। ल फेरि भेटौँला नेक्स्ट भिडियोमा। हस् त, bye bye, see you next vlog.